नमस्कार, केटिएन दैनिकको स्पोर्ट्स अरिनामा स्वागत छ। म चन्दा छेत्री। यस साप्ताहिक कार्यक्रममा हामी समेट्नेछौँ साताभरि खेल मैदानभित्रका उत्कृष्ट प्रदर्शनदेखि इतिहास रच्ने क्षणसम्म, क्रिकेटको बाउन्ड्रीदेखि फुटबलको गोलपोस्टसम्म, नेपाली खेलकुदका ताजा अपडेटदेखि अन्तर्राष्ट्रिय रङ्गशालाको रोमाञ्चक प्रतिस्पर्धासम्म। कसले बनायो इतिहास, को बन्यो हेडलाइन र को रह्यो साताभरि चर्चाको केन्द्रमा। अब खेलकुद दुनियाँको सम्पूर्ण जानकारी एकै ठाउँमा। केटिएन दैनिक स्पोर्ट्स अरिनाको प्रायोजक रहेको छ लाली गुराँस एसोसिएसन क्लब। सहप्रायोजक युडर्माको मेलारिट पिगमेन्ट करेक्टर सनक्रिम, युमेडिक्सको सेरामिड हाइड्रा ब्लू सनस्क्रिन र विङ्स ब्युटी एकाडेमी सुकेधारा। राष्ट्रिय खेलकुद परिषद राखेपले अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा, एसियन फुटबल महासंघ एएफसी र अखिल नेपाल फुटबल संघ एन्फा बीच संयुक्त बैठक आयोजना गर्न पत्र पठाएको छ। निलम्बनको विषयमा फिफा, एएफसी र एन्फाले लेखेको पत्रको जवाफ दिँदै राखेपले बुधबार वर्तमान अवस्थामा सबै सरकारवालाहरूबाट संयुक्त समीक्षा आवश्यक रहेको उल्लेख गरेको हो। उक्त छलफल मार्फत एन्फा साधारण सभाका निर्णय र लागू विधानलाई ध्यानमा राख्दै निर्वाचन समयरेखा र प्रक्रिया सम्बन्धी सहमति तयार गर्न राखेप खेलकुद विकास प्रमुख सरोज कुमार श्रेष्ठद्वारा हस्ताक्षरित पत्रमा उल्लेख गरिएको छ। यस्तै यही विषय समेटेर राखेपका सदस्य सचिव रामचरित्र मेहताले फिफालाई पनि छुट्टै पत्र पठाएका छन्। आवश्यक परेमा र आपसी सहमति अनुसार हाल लगाइएको स्थगन पुनर्विचार गरी हटाउन तयार रहेको समेत राखेपले जनाएको छ। राखेपले राष्ट्रिय कानूनको पालना गर्दै नेपाली फुटबलको स्वायत्ततालाई समर्थन गर्न प्रतिबद्ध रहेको उल्लेख गरेको छ। सम्पूर्ण प्रक्रिया पारदर्शी, निष्पक्ष र कानुनी रूपमा सुसंगत ढंगले सञ्चालन हुने सुनिश्चित गर्न चाहेको राखेपको जिकिर छ। 2025 मे 6 मा धुलिखेलमा भएको साधारण सभाबाट भएको निर्णय विपरीत एन्फाले निर्वाचन गर्न लागेको राखेपको ठहर छ। विधानको पालना र संस्थागत इमान्दारिता कायम राख्ने उद्देश्यले नै हालको निर्वाचन प्रक्रिया स्थगन गर्ने निर्णय गरेको पत्रमा उल्लेख गरिएको छ। स्वीकृत बिना नै निर्वाचन गर्न लागेको भन्दै राखेपले चैत 12 गते एन्फालाई 3 महिनासम्मका लागि निलम्बन गरेको थियो। निलम्बनपछि एन्फाको नेतृत्वले चैत 13 गते तय गरिएको निर्वाचन स्थगित गरेको थियो। फिफा र एएफसीले गत शनिबार पत्र लेख्दै एन्फाको निलम्बन र निर्वाचन 7 दिनभित्र हुने सुनिश्चितता नभए निलम्बन प्रक्रिया अघि बढ्ने चेतावनी दिएको थिए। नेपाल क्रिकेट संघ क्यानले आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले खेल्ने दुईवटा श्रृङ्खलाको खेल तालिका सार्वजनिक गरेको छ। लिग 2 अन्तर्गत नेपालले घरेलु मैदानमा युएई र ओमन सम्मिलित पहिलो श्रृङ्खला खेल्नेछ। यो त्रिकोणात्मक श्रृङ्खला 25 अप्रिलदेखि मे 5 सम्म चल्नेछ। यो श्रृङ्खलाको पहिलो खेलमा नेपालले 25 अप्रिलमा युएई विरुद्ध खेल्नेछ। त्यस्तै 29 अप्रिलमा ओमन, 1 मेमा युएई र 5 मेमा ओमनसँग खेल्ने तालिका रहेको छ। यसअघि मध्यपूर्वका तनावका कारण श्रृङ्खला स्थगित गरिएको थियो। यस श्रृङ्खलाका सबै खेलहरू किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछन्। युएई र ओमन सम्मिलित त्रिकोणात्मक सिरिजपछि नेपाली टोलीले स्कटल्यान्ड र अमेरिकासँग खेल्नेछ। अमेरिका र स्कटल्यान्ड सम्मिलित सिरिज भने मे 12 देखि 22 सम्म चल्नेछ। श्रृङ्खलाको पहिलो खेलमा नेपाल 12 मेमा स्कटल्यान्ड विरुद्ध खेल्नेछ। दोस्रो खेल 16 मेमा अमेरिकासँग खेल्नेछ भने 18 मेमा स्कटल्यान्ड र अन्तिम खेल अमेरिकासँग 22 मेमा प्रतिस्पर्धा गर्नेछ। यो श्रृङ्खलाका पनि सबै खेलहरू किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नै हुनेछन्। हालसम्म लिग 2 मा नेपालले 20 खेल खेलिसकेको छ, जसमध्ये 5 खेलमा जित र 13 खेलमा हार भोग्दै 12 अङ्कसहित तालिकाको 7औं स्थानमा रहेको छ। श्रृङ्खलामा 14 खेल खेलेको अमेरिका 36 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। 26 खेल खेलेको स्कटल्यान्ड 32 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। त्यस्तै 22 खेल खेलेको ओमन 27 अङ्कसहित चौथो स्थानमा रहँदा 20 खेलबाट 10 अङ्क बटुलेको युएई भने तालिकाको पुछारमा छ। टेबल टेनिसका स्यान्टु श्रेष्ठ र करातेकी एरिका गुरुङले 20औं एनएनआइपिए स्पोर्ट्स अवार्ड 2082 को सर्वोत्कृष्ट खेलाडीको अवार्ड शुक्रबार जितेका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ एनएनआइपिएले स्थानीय आयोजक बनेपा नगरपालिकाको चण्डेश्वरी मन्दिर परिसरमा आयोजना गरेको कार्यक्रममा दुवैलाई अवार्डसहित झनै 1 लाख नगदबाट पुरस्कार गरिएको छ। प्रभावशाली खेलाडीको अवार्ड पुरुषमा तेक्वान्डोका अभिषेक बराल र महिलामा बक्सिङकी स्वस्तिका तिरुवाले हात पारे। उनीहरूलाई ट्रफीसहित झनै 50,000 नगद पुरस्कार प्रदान गरियो। गजराज जोशी आदर्श खेल व्यक्तित्व पुरस्कार भलिबल प्रशिक्षक कुमार राईले प्राप्त गर्दा फोटो पत्रकार उदित सिंह छेत्रीले एनएनआइपिए खेल पत्रकारिता पुरस्कारबाट पुरस्कृत भए। दुवैले झनै 35,000 नगद पुरस्कार पाए।
वर्ष उत्कृष्ट पारा खेलाडीको अवार्ड एथलेटिक्सकी प्रभा आङदेम्बेले जितिन्। प्रभाले 15,000 नगद पुरस्कार पाइन्। त्यसअघि विभिन्न 26 खेलका खेलाडीलाई वर्ष उत्कृष्ट खेलाडी 2082बाट पुरस्कृत गरिएको थियो। अब लागौं जारी आइपिएल तर्फ। भारतमा जारी इन्डियन प्रिमियर लिग आइपिएल 2026को सिजनले सुरुवातदेखि नै रोमाञ्चक मोड लिएको छ। हालसम्म भएका खेलहरूलाई हेर्दा टोलीहरूबीच कडा प्रतिस्पर्धा देखिएको छ भने व्यक्तिगत प्रदर्शनले पनि चर्चा बटुलेको छ। सिजनको सुरुवाती चरणमा केही टोलीहरूले लगातार जित निकाल्दै अङ्क तालिकामा अग्रता बनाएका छन्। विशेष गरी चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्सले अनुभवको फाइदा उठाउँदै सन्तुलित प्रदर्शन गरिरहेका छन्। यस्तै युवा खेलाडीहरूको भरमा उत्रिएको राजस्थान रोयलले पनि आक्रामक क्रिकेट खेल्दै आफूलाई बलियो दावेदारको रूपमा प्रस्तुत गरेको छ। ब्याटिङतर्फ केही खेलाडीहरू उत्कृष्ट लयमा देखिएका छन्। ओपनरदेखि मिडल अर्डरसम्मका उच्च रन बनाउने प्रतिस्पर्धा चलिरहेको छ। विशेष गरी विराट कोहली, जोस बटलर जस्ता खेलाडीहरूले निरन्तर रन बनाउँदै आफ्नो टोलीलाई मजबुत सुरुवात दिएका छन्। बलिङतर्फ पनि प्रतिस्पर्धा कम छैन। पावर प्ले र डेथ ओभरमा विकेट लिन सक्ने बलरहरूको प्रभाव देखिएको छ। जसप्रीत बुमराह र रसिद खान जस्ता बलरहरूले महत्त्वपूर्ण समयमा विकेट निकाल्दै खेलको दिशा परिवर्तन गरेका छन्। यस सिजनको विशेषता भनेको उच्च स्कोरिङ खेलहरू हुनु हो। धेरैजसो खेलहरूमा 180 भन्दा माथिको स्कोर सामान्य बन्दै गएको छ, जसले टी20 क्रिकेटको आक्रामक शैलीलाई झल्काउँछ। साथै अन्तिम ओभरसम्म पुग्ने थ्रिलर खेलहरूले दर्शकलाई उत्साहित बनाइरहेको छ। समग्रमा आइपिएल 2026 हालसम्म सन्तुलित प्रतिस्पर्धा, उत्कृष्ट व्यक्तिगत प्रदर्शन र अप्रत्याशित नतिजाले भरिएको देखिन्छ। आगामी खेलहरूमा प्लेअफको समीकरण अझ रोचक बन्दै जाने अपेक्षा गरिएको छ। यिनै खेलकुद गतिविधिको साथमा आजको लागि केटिएम दैनिक स्पोर्ट्स अरिना यति नै। यहाँहरूको मनपर्ने खेल, मनपर्ने टिम र मनपर्ने खेलाडीलाई हामीसँगै समर्थन गर्नुहोस्। अर्को हप्ता साताभरिका खेलकुद अपडेट लिएर फेरि भेट्नेछौँ। त्यसैले केटिएम दैनिकलाई फलो, लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै अन्य न्युजको लागि हेर्दै रहनुहोस् ktmdainik.com। नमस्कार।